नेपालगञ्ज उपमहानगरपालिकाभित्र पानी निकासका लागि 60 किलोमिटर ढल र 7वटा भित्री सडक निर्माणका लागि झण्डै 1 अरब रुपैयाँको लगानीमा निर्माणको काम सुरु भएको थियो। ढल र सडक निर्माणका लागि ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सन प्रणालीले ठेक्का पाएपछि गत जनवरीदेखि निर्माण कार्य समेत सुरु भयो। तर ठेकेदार कम्पनीले कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयले निर्माण कार्य नै अवरुद्ध बनाएका छन्।
यो लालपेटी नलगाउनुहोस् भनेर रोकेको हो। ल तपाईँहरू वाद विवाद गर्नुहुन्छ भने तपाईँको काम रोक्छौँ, अब यहाँ कामै हुन्न, केही दिनपछि हामी ठप्प गरिदिन्छौँ यो काम। यहाँदेखि सामान पनि उठाउन थाल्यो, यो सामान हामीले रोकेको हो।
ठेकेदार कम्पनीले पहेँला इँटा प्रयोग गर्नुको अलावा मिक्सर र कङ्क्रिटमा पनि मापदण्ड विपरीत मिसावट गरेको स्थानीयको आरोप छ।
पेटी भनेको यही हो,
यो भन्नु न, यो के हो यो?
यो लाल पेटी हो। हजुर।
नेपालगञ्ज उपमहानगरपालिकाको मणिकापुर, सल्यानी बङ्गला, शान्तिनगर, गणेशपुर लगायतका स्थानमा काम गर्दा कमसल इँटा र अन्य निर्माण सामग्रीको प्रयोग भएको स्थानीयको गुनासो छ।
इँटाको जुन इँटा प्रयोग भइरहेको छ त्यसको गुणस्तर कमसल खालको इँटाहरू प्रयोग भएको हामीले पाएको छौँ। एउटा कुनै दिन हामी आउने क्रममा बाटोमा हिँड्दाखेरि त्यहाँ इँटाहरू थुपारेको हामीले देख्यौँ। त्यो इँटा हेर्न जाँदाखेरि त्यो इँटा एकदम काँचो खालको इँटा प्रयोग भएको हामीले पायौँ र त्यो इँटा कुनै कार्यक्रम चलिरहेको, सम्बन्धित कार्यक्रम चलिरहेको ठाउँमा गएर हामीले देखायौँ। त्यहाँ स्वीकार गरियो, इँटाको गुणस्तर कमजोर छ भन्ने स्वीकार गरियो।
तर ठेकेदार कम्पनीका प्राविधिक भने स्थानीयवासीको आरोपलाई अस्वीकार गर्दै एकीकृत सहरी विकास परियोजना consultant supervision design and supervision consultant लगायतको उपस्थितिमा गुणस्तरबाट समेत पास भएपछि मात्रै निर्माण सामग्री प्रयोग गरेको दावी गर्छन्। नेपालगञ्ज उपमहानगरपालिकाका कार्यकारी अधिकृत विष्णुप्रसाद भूषाल पनि ठेकेदारको कुरामा सहमत देखिएका छन्। भूषालले ठेकेदारको सट्टा काम गर्ने मिस्त्री र भट्टाबाट इँटा पठाउनेहरूलाई दोष दिएका छन्।
एक दुईटा ट्रिपमा चाहिँ काँचो इँटा प्रयोग भयो भन्ने सुनिएको थियो, त्यसलाई हामीले तत्काल हटाएर पाकेको इँटा र एक नम्बर इँटा नै प्रयोग गर्न लगाएका छौँ। त्यसपछि खास त्यस्तो गुणस्तरहीन सामग्री प्रयोग भएको पाइएको छैन र लाखौँ इँटा हामीले दैनिक 1 लाख जति इँटा प्रयोग गरेका छौँ। त्यसमा दुई चारवटा इँटा प्रयोग भयो होला, त्यसमा चाहिँ देख्ने साथ हामीले त्यो हटाउने पनि हामीले अनुगमन टोलीलाई भनेकै छौँ।
तर एकीकृत सहरी विकास परियोजनाका इन्जिनियर सुजित यादव भने ठेकेदार कम्पनीले कमसल सामग्री प्रयोग गरेको भन्दै लिखित रूपमै त्यस्ता सामग्री हटाउन निर्देशन दिएको बताउँछन्।
अन एक्सपोर्ट र ल्याब दुइटै चाहिँ टेस्ट गर्छौँ। त्यो टेस्ट रिपोर्ट हामीसँग नआइकन उहाँहरूलाई चाहिँ हामीले चाहिँ ठेकेदारहरूलाई चाहिँ हामी काम गर्न दिँदैनौँ। ऊ टेस्ट आएर एप्रुभ भएर मात्र तिनीहरूले काम गर्छ। अहिलेसम्मको नियम त्यही हो, हामी त्यसमै गइरहेको।
नेपालगञ्ज उपमहानगरपालिका कार्यकारी अधिकृतले ठेकेदार कम्पनीको बचाउ गर्नु र एकीकृत सहरी विकास परियोजनाले गुणस्तर नभएको भन्दै लिखित रूपमै गुणस्तरीय काम गर्न निर्देशन दिनुले कमजोरी भएको प्रष्ट बुझिन्छ। त्यसैले यसको सत्य तथ्य पहिचान गरी दोषीलाई कारबाही गर्नुपर्ने स्थानीयको माग जायज देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।